आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत तथा अभिवादन। आज हामी चासो र सरोकारको यो कार्यक्रममा अहिले विश्वभरि फैलिएको महामारीको रूपमा आएको कोरोना भाइरसको विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपालमा सुरुमा एकजनासँग देखिएको र पछि निर्मूल भएको र अहिले विश्वका झन्डै 167 देशहरूमा फैलिएको महामारीको रूपमा आएको कोरोना भाइरसको विषयमा कुराकानी गर्नका निम्ति आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पाल्पा जिल्ला अस्पतालका कार्यालय प्रमुख डाक्टर पुष्पराज ज्ञवाली। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद। विशेष गरेर श्रीनगर टेलिभिजनलाई यस अहिले विश्वमा सनसनी खबर फैलिएको र महामारीको रूपमा घोषित भएको बारेमा बोल्ने मौका दिएकोमा विशेष गरेर श्रीनगर टेलिभिजनलाई बेस धन्यवाद।
हामी आजको यो बसाइमा खास गरी मैले अघि भूमिकामा पनि भने, विश्वभरि नै झन्डै फैलिरहेको महामारीको रूपमा आएको आतङ्कित मचाएको कोरोना भाइरस, यो खास के हो डाक्टर साहब? यसलाई हामीले कसरी चिन्न सक्छौँ? यो कोरोना भाइरस भनेको के हो खास?
खासमा चाहिँ कोरोना भाइरस भनेको एउटा भाइरस फ्यामिलीको प्रजाति हो। यो सुरुमा चमेरोमा देखिएको थियो। मानव शरीरमा त्यति प्रवेश नगरेको अवस्थामा एक प्रकारको envelope positive sense single stranded RNA virus भनेर भनिन्छ र यो सुरुमा चमेरा प्रजातिमा देखिएको हुनाले यसको नाम चाहिँ कोरोना भाइरस भनेर देखिएको हो। र अहिले विश्व स्वास्थ्य सङ्गठनले यसलाई कोभिड-19 भनेर पनि नामाङ्करण गरेको छ। र यो एउटा सार्स प्रजाति जसले श्वास प्रश्वास सम्बन्धी रोग लगाउने र यसको साथसाथै अन्य रोगहरू अन्य लक्षणहरू देखाउने एक प्रकारको भाइरस हो। र यो भाइरसले विभिन्न लक्षण देखाउने हुनाले र यसले विश्वभरिमा धेरै नै फैलिएको कारणहरू धेरै नै छन्।
यो महामारीको रूपमा आइरहेको छ, थुप्रै व्यक्तिहरूको मृत्यु पनि भइसकेको छ। धन्नै बिरामी जति पर्सेन्ट त्यसको 1-2% मृत्यु भएको पनि हामीले मिडियाहरूमा सुनिरहेका छौँ। यो महामारीको रूपमा आउनुको कारण के होला?
सबैभन्दा ठुलो कारण चाहिँ यो भाइरस एकदमै कन्ट्याजियस भन्नाले नेपालीमा भन्नुपर्दा एक व्यक्तिदेखि अर्को व्यक्तिमा सजिलै रूपमा हात छेउ खोक्दा अथवा एक अर्काको हात मिलाउँदा अथवा प्रयोग गरेका कपडाहरू र जनावरको माध्यमबाट पनि सर्ने हुनाले चाहिँ यसले महामारीको रूप लिएको हो। सुरुमा देखिँदा यो चीनको युहान प्रान्तमा देखिएको भाइरस हो। त्यहाँबाट सुरुको एक महिनामै विश्वभर फैलिन थालिसक्यो। चाइनाले एक ठाउँदेखि यति छोटो पिरियडमा विश्वको विभिन्न ठाउँमा फैलियो र अहिलेको हिसाबमा एराउन्ड 5000 भन्दा माथि मान्छे मारिसकेको र 1 लाखभन्दा 2 लाखको सेरोफेरोमा मान्छेहरू इन्फेक्सियस भइसकेको, त्यो पनि एकदमै छोटो समयमा। त्यो कुराले गर्दाखेरि चाहिँ यो कोरोना भाइरस एकदमै चर्चाको र महामारीको विषय भएको छ। र यसको अर्को छुट्टो कारण भनेको यो भाइरसले विभिन्न सर्फेसहरूमा सिम्पल यो ढोकाको कब्जामा अथवा सिसामा पनि हेरी हेरी एक दिनदेखि 3 दिनसम्म जिउँदो भएर बाँच्न सक्छ र एकदेखि अर्कोमा सर्ने हुनाले यसलाई चाहिँ विश्वभरि महामारीको रूप केलाइएको छ।
यसलाई यो महामारीको रूपमा आइरहेको जुन कोरोना भाइरस कोभिड-19को नाम यहाँले भन्नुभयो, यो भाइरसको नाम चाहिँ कोभिड-19। यो पाल्पामा पनि धेरै चर्चा चलिरहेको छ। यहाँ अहिलेसम्म त्यस्तो लक्षण आइसकेको त छैन पनि होला, चर्चामा सुनिएको छैन, तर धेरै मान्छेहरू आतङ्कित छन्। यो पाल्पामा यसको के छ प्रभाव अहिलेसम्म?
पाल्पा विशेष गरेर दुईटा ठुला जिल्लाहरू रूपन्देही र कास्की। कास्की चाहिँ पर्यटकीय नगर र रूपन्देहीको लुम्बिनीदेखि लिएर व्यापारी एवं पर्यटकीय नगर भएको हुनाले दुई जिल्लाको बिचमा हुँदा पाल्पा जिल्ला पनि कोरोना भाइरसको जोखिम जिल्लामै पर्दछ र यसको कारणले एकदेखि अर्को ठाउँसँग टुरिस्टहरू पर्यटनहरू आउने जाने, यसको साथसाथै सामान व्यापारिक केन्द्रले सामान ओसार पसार गर्दा धेरै नै चहलपहल हुनाले पाल्पा जिल्ला एकदमै रिस्की जिल्लामा पर्दछ। र अर्को कुरा चाहिँ लागिसक्यो भने अहिले त नेपालमै नदेखिएको खण्ड छ र देखियो भने चाहिँ एराउन्ड पाल्पा जिल्लामा धेरै नै असर गर्नेछ र विशेष गरी हाम्रो यो तानसेनमा चाहिँ केन्द्रीकृत बसाइ छ। विभिन्न वरिपरिका जिल्लाहरूबाट आएर जागिर अथवा पढ्ने अथवा व्यापारिक हिस्ट्रीकोले बुटोल जानेमा ट्रान्जिटको उसको हुनाले चाहिँ पाल्पा जिल्ला एकदमै जोखिममा छ र अनि
पर्यटनको हिसाबले पर्यटकहरू पनि आउने भएको हिसाबले पनि बाहिरी मान्छेहरू पनि आउने, त्यसले पनि
एकदमै पाल्पा जिल्ला जोखिममै छ।
यो सँगसँगै कस्तो छ भने पाल्पामा यहाँले भन्नुभयो अलि बसाइ अलि एकै ठाउँको बसाइ छ, ट्रान्जिटको हिसाबले पोखरा र भैरवा लुम्बिनी जोडिएको पनि छ, त्यताका व्यक्तिहरू आउन पनि सक्छन् र तिनीहरूले सँगसँगै त्यो रोग लिएर आयो भने यहाँ फैलिन सक्छ, फैलियो भने पाल्पा निकै नराम्ररी प्रभावित हुनसक्छ भनेर यहाँले भन्नुभयो होइन त?
हजुर, यसमा
यसको चाहिँ खास लक्षण के हुनसक्छ, कस्तो खालको लक्षण भयो भने बिरामीले कसरी म बिरामी भएँ अथवा मलाई कोरोना भाइरसै लाग्यो भनेर थाहा पाउने उपायहरू के हुनसक्छ?
सर्वप्रथम भाइरसले अरू भाइरसले चाहिँ यसले पनि सम्पूर्ण जस्तो हाम्रो त्यहाँ स्वाइन फ्लू भनौँ अथवा flu like illness seasonal flu भन्ने हुन्छ, त्यस्तै नै लक्षण देखा पर्दछ। विशेष गरेर यो भाइरस चाहिँ हाम्रो श्वास प्रश्वास प्रणाली, हामीले मुखदेखि लिएर फोक्सोसम्ममा असर गर्ने भाइरस हुनाले चाहिँ मेन सिम्टम्स भनेको यसको सुरुमा ज्वरो आउने, नाक घाँटीहरू बन्द हुने र विशेष गरेर सास फेर्नमा कठिनाइ हुने चाहिँ मेन देखिन्छ। अब ज्वरोको विस्तृत गर्नुपर्दा आफ्नो शरीरको तापक्रम 101 भन्दा माथि नै देखिन्छ र सामान्यतया यो भाइरस लागिसकेपछि ज्वरो आयो, ज्वरो आइसकेपछि सँगसँगै घाँटी दुख्ने र घाँटीबाट आवाज आउने, यसको साथसाथै यसबाट सास फेर्न एकदमै गाह्रो हुने, मान्छेले श्वास बढ्ने र कहिलेकाहीँ अलक्षण जस्तो असामान्य लक्षणहरू, टाउको दुख्ने है, कान डुम्म भए जस्तो हुने, शरीरको जोर्नीहरू दुख्ने र सिम्पल फिभर आएको बेलामा खाने हामीले प्यारासिटामोल खाँदा पनि कम नहुने र यी आदि लक्षणहरू चाहिँ विशेष गरेर देखिन्छ। र अर्को कुरा चाहिँ यो सार्स चाहिँ एउटा सानो ठाउँबाट सिङ्गल युएन सिटीबाट विश्वभर फैलियो र अहिलेको इक्वल्ली इम्पोर्टेन्ट भनेको कन्ट्याक्ट ट्रेसिङ भन्छ। तपाईँ कुनै विदेशीसँग अथवा कुनै विदेश घुमेर आएको अथवा कुनै यस्तै रोग भएको व्यक्तिसँग आएको सँग चाहिँ विशेष गरेर हामीले जोड्नुपर्ने हुन्छ।
ठाउँबाट आएको।
जस्तो एकजना घाँटी दुख्यो, सास फेर्न गाह्रो भयो र ज्वरो आयो, टेम्परेचर नाप्दाखेरि चाहिँ उसको 101.4 डिग्री फरेनहाइट छ र उसको चाहिँ ऊ तानसेन छोडेर कहीँ गएको छैन अथवा पाल्पा जिल्ला छोडेर कहीँ गएको छैन र उसकोमा बाहिरीबाट आउने मान्छेसित पनि कन्ट्याक्ट छैन भने यस्तो केसमा कोरोना सस्पेक्ट गर्नु अलि कम विश्वसनीय मानिन्छ। यद्यपि यदि ऊ काठमाडौँ गयो अथवा इन्डिया नभए चाइना कुनै देशबाट आएको छ भने उसलाई कोरोना सस्पिसियन गर्ने चाहिँ हाई चान्स चाहिँ हुन्छ।
भनेपछि यहाँले भन्नुभयो अरू मान्छेसँग चाहिँ सम्पर्कमा रहिएन, टाढा रहन सकियो, अझै खास गरेर विदेशबाट आएका मान्छेहरू जुन देशमा यो रोग फैलिएको छ त्यो ठाउँबाट आएको मान्छेसँग बढी सर्ने सम्भावना हुन्छ, नत्र भने अहिले जुन अवस्थामा छ यही अवस्था रह्यो भने सर्ने सम्भावना कम हुन्छ भन्न खोज्नुभयो।
हो, यस्तै हो। जस्तो पहिला चाहिँ पोइन्ट सोर्स भन्छ, यसमा युएन सिटीबाट उत्पत्ति भएर 167 भन्दा बढी देशमा फैलियो। त्यो भनेको सुरुको ओरिजिन कमन सेन्स भयो, कमन पोइन्ट भयो र यसपछि चाहिँ के भयो भन्दा तिनी मान्छे त्यहाँका मान्छेद्वारा एकदेखि अर्को ठाउँमा गएको र अरू ठाउँमा चाहिँ उत्पत्ति आफै उत्पत्ति भएको नदेखिएको। हामीले ट्रेन्ड हेऱ्यौँ, जस्तो युएनमा ओरिजिन, चाइनामा ओरिजिन भएको र हामीले अहिले 167 देश भन्यौँ नि, त्यो भाइरस चाहिँ जहाँ पनि अहिलेको हिस्ट्री बुझ्दा कन्ट्याक्टबाट गएको हुनाले चाहिँ
भनेपछि चाइनाबाटै गएको हो यो, खास स्टार्टिङ त्यहाँबाट भयो अनि भएको।
चाइनाबाटै गएको भयो, पोइन्ट सोर्सबाट भएको हुनाले चाहिँ त्यो विशेष गरेर हामी चाहिँ यदि कन्ट्याक्ट ट्रेसिङको हिस्ट्री छैन भने चाहिँ कोरोना नहोला भनेर सस्पिसियन गर्नु पर्यो।
यो यसको हामी लक्षणका पनि कुराकानी गऱ्यौँ। खास गरेर यहाँले टाउको दुख्न सक्ने, घाँटी दुख्ने, अप्ठ्यारो हुने, सास फेर्न पनि अप्ठ्यारो हुने, ज्वरो 101 भन्दा माथि आउने, रुवा खोकी यिनी कुराहरू रह्यो। रुवा खोकी सामान्य नर्मली अवस्थामा रुवा खोकीलाई हामीले यसको लक्षण हो भन्न चाहिँ सक्दैनौँ।
हामीले यसको लक्षण कोही मान्छेलाई तपाईँले अघि भने चाहिँ टाउको दुख्ने, घाँटी दुख्ने है, यसको साथसाथै सास फेर्न अप्ठ्यारो हुने, 101 भन्दा 40, 101 भन्दा माथि ज्वरो आयो भने चाहिँ कोरोना होइन भनेर भन्न सकिँदैन।
अप्ठ्यारो हुने, एकभन्दा माथि
यद्यपि कोरोना त्यो मान्छे कसैसँग सम्पर्क छैन भने अरू अरू कारणले पनि हुनसक्छ, तर सबै कुरा चाहिँ कोरोनै हो भनेर भन्न चाहिँ सकिँदैन।
हुनसक्छ।
यही कुरा चाहिँ अलिक कन्ट्याक्ट ट्रेसिङ छ भने हामी अहिलेको कन्टेक्स्टमा कोरोनातिर बढी ध्यान आकर्षण हुन्छ
गर्छौँ। अहिले त्यस्तो लक्षणको यदि बिरामी आयो भने हामीले बढी शङ्का गर्छौँ र त्यसको त्यही खालको उपचारतिर हामी लाग्छौँ।
लाग्छ।
अहिले यो ठ्याक्कै कोरोना भाइरसै लाग्यो भनेर कन्फर्म गर्ने, ठ्याक्कै हो भनेर भन्ने खालको हामीसँग केही छ त्यो गर्ने उपकरणहरू, औजारहरू हामीले यो यसरी चाहिँ गरेका छौँ, यो खालको बिरामी ठ्याक्कै कन्फर्म भयो ल कोरोना भाइरसै लाग्यो भनेर भन्ने खालको केही छ त्यस्तो हामीसँग?
ठ्याक्कै त्यो हामीसँग नेपालमा एक ठाउँ मात्र छ जुन नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी भन्छ, जुन टेकुमा छ। त्योमा गएर डिएनए पिसिआर गरेर मात्र हामीले चाहिँ कोरोना भाइरस भनेर कन्फर्म गर्नुपर्छ। यद्यपि हामीले शङ्का लाग्यो भने नजिकको लखनऊमा ठाउँ छ है, अब बाहिर पनि पठाउन सकिन्छ, तर नेपालमा एउटा मात्र कोरोना भाइरसको किट चाहिँ कमर्सियल्ली एभाइलेबल छैन। जति नै पैसा खर्च गर्छु भने पनि हामी कोरोना भाइरस जाँच गर्ने प्रविधि चाहिँ नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी टेकुमा बाहेक अन्त चाहिँ छैन। त्यो भएको हुनाले चाहिँ हामी कन्फर्म कोरोना हो भनेर भन्न चाहिँ सकिँदैन। र अर्को कुरा चाहिँ कोरोना यति कन्ट्याजियस हुन्छ कि त्यो एकले अर्कोलाई लागेको मान्छेलाई जाँच्ने व्यक्तिलाई सरेकै देखिएको छ र यो कुराले चाहिँ निकै जोखिमै सराइको हिसाबले चाहिँ यो निकै नै जोखिमको अवस्थामा देखिएको छ।
निकै जोखिम भयो यो त।
त्यो हुनाले चाहिँ हामीले सस्पेक्ट गर्ने बित्तिकै हामीले पर्सनल प्रोट भइसकेपछि भाइरस यति कन्ट्याजियस हुन्छ कि एकदेखि अर्कोसँग जसले स्वाब लियो र जुन हामीले सस्पिसन चाहिँ थ्रोटबाट स्वाब लिएर त्यो चाहिँ टेम्परेचर मेन्टेन गरेर एनपिएचएलमा पठाउने हुन्छौँ। तर जसले लिएको हुन्छ त्योलाई चाहिँ बढी जोखिम हुनाले पर्सनल प्रोटेक्सन इक्विपमेन्ट लिएर जाँच गर्नुपर्ने हुन्छ। यद्यपि लाग्यो भने चाहिँ अहिले हामीहरू पाल्पामा चाहिँ स्वाब पठाउने व्यवस्था चाहिँ छैन। पाल्पाबाट हामीले अहिले भनेको प्रदेशको अस्पताल लुम्बिनी प्रदेश अस्पतालमा पठाएर त्यहाँबाट टेम्परेचर र कोल्ड चेन मेन्टेन गरेर पठाउनु पर्ने देखिन्छ।
त्यहाँबाट पठाउने।
र कन्फर्म चाहिँ जुन डिएनए पिसिआर भने अथवा आरएनए पिसिआर, आरएनए भाइरस हो, न्युक्लिक एसिडको पिसिआर गरेर त्यसमा कन्फर्म देखियो भने चाहिँ त्यो कोरोना भाइरस लागेको भन्न सकिन्छ। यद्यपि हामीले कुनैलाई अघि भने जस्तो सिम्टम्सहरू देखियो, हामीले कुनै पनि कारणवश कोभिड-19को टेस्ट गर्न सकेनौँ भने चाहिँ त्यो चाहिँ अननोन कारणले मृत्यु भयो भनेर भन्न सक्छौँ, कोरोनै कारण हो भन्न चाहिँ सकिँदैन,
सकिँदैन। त्यसको कन्फर्म नभएसम्म ठ्याक्कै हामीले यहाँबाट पठाएर लुम्बिनी प्रादेशिक अस्पतालमा गएर त्यहाँबाट गइसकेपछि मात्रै बल्ल त्यो रिपोर्टको आधारमा बल्ल कोरोना भाइरस लागेको यो बिरामी हो भनेर भन्न सक्छौँ, नत्र चाहिँ अरू
भन्न सकिन्छ। यद्यपि चाहिँ कुनैले सिम्टम्स देखायो भनेर आशंका मात्र गर्ने हो, शङ्का र आफू बच्ने हो। त्यो बाहेक चाहिँ बच्नलाई चाहिँ पहिलेदेखि नै पर्सनल प्रोटेक्सन इक्विपमेन्ट चाहिँ रेडी गराएर शङ्का लागेको बिरामीमा बच्ने यी आदि कारणहरू चाहिँ देखिन्छ।
कुराहरू हुन सक्छन्। यहाँले अघि भन्नुभयो खास गरेर बिरामीको उसबाट सर्ने, एकजनाबाट अर्कोमा सर्ने, रियालबाट, यो थुकबाट, सिगानहरूबाट, अब कुनै शरीरबाट निस्कने कुनै तरल पदार्थबाट मात्रै यो सर्न सक्छ र त्यो कोही छिटाहरू हातमा पऱ्यो भने केमा पऱ्यो भने सर्न सक्छ भन्ने छ। यो यसमा कसरी बच्न सकिन्छ? मानव कुनै व्यक्ति आयो, पाल्पामा छिर्यो, ऊ आइराखेको छ, उसबाट सर्न सक्ने सम्भावना छ भन्ने कुरा भयो भने यहाँका मान्छेहरू अथवा आम पब्लिकहरू यसमा कसरी बच्न सक्छन् त? बच्ने उपाय के हुन सक्छ?
अघि मैले हजुरले भनेअनुसार चाहिँ यसको मोड अफ कन्टामिनेसन चाहिँ ड्रपलेट इन्फेक्सन भन्छ, जुन कोरोना भाइरसको इन्फेक्टेड थुक अथवा केहीसँग कन्ट्याजियस भइसकेपछि। र सर्वप्रथम त यसमा भन्ने पहिलो कुरा चाहिँ के हो भन्दा सरकारको तर्फबाट गर्ने भनेको जिल्ला प्रवेश गर्दा एटलिस्ट रिस्की ग्रुपलाई चाहिँ छुट्याइदिनु पर्यो है।
जस्तो अब हाम्रो विशेष गरेर मेन दुईटा नाका भनिन्छ, एउटा दोभान नाका भनौँ, अर्को चाहिँ रामदी नाका। र यसबाहेक चाहिँ हाम्रो रामपुरदेखि पनि भइहाल्यो, यता अर्घाखाँचीदेखि पनि भइहाल्यो र गुल्मी, यिनी नाकाहरू चाहिँ स्याङ्जाहरू पनि छन्।
अर्घाखाँची, गुल्मी छँदैछ, स्याङ्जाका अरू भाग पनि छन्।
यी आदि नाकाहरूबाट चाहिँ हामीले कमसेकम यदि हामीले गर्ने हो भने चाहिँ एटलिस्ट टेम्परेचर स्क्यान गरेर कुनै लक्षण छ कि छैन भने चाहिँ त्यहीँबाट ड्रपलेट कन्फेक्सनहरू चाहिँ फाल्न नदिएर, सर्न नदिएर चाहिँ मेन कुरा जिल्लामा प्रवेश चाहिँ त्यसरी नै रोक्न सकिन्छ। र बाइचान्स अब त्यो 2-3 दिन घटना हो, मान्छे आइसक्यो, सङ्क्रमित भएको छ भने चाहिँ उसलाई सबसे कुरा भनेको क्वारेन्टाइन भन्छ। उसलाई दैनिक जीवनका कामहरू गर्न अप्ठ्यारो नपर्ने गरी एउटा कोठामा बस्ने, उसले जे गर्छ यसको इन्क्युबेसन पिरियड एराउन्ड चाहिँ कति हुन्छ, सर्ने चान्स भनेको चाहिँ 5 देखि 10 दिनसम्म सर्छ र 14 दिनपछि चाहिँ नसर्ने जस्तो चाहिँ देखिन्छ अहिलेको लक्षण हेर्दा।
14 दिनमा करिब करिब त्यो निको हुने खालको।
14 दिनमा चाहिँ निको हुने अथवा बिरामी एक्सपायर हुने खाले चाहिँ देखिएको छ। र यसको साथसाथै अब देखियो सिम्टम्स भने चाहिँ हामीले के गर्ने र पहिल्यै आइसकेको केसबाट बच्नलाई हामीले सुरुमा के गर्नु पर्यो भन्दा सामान्यतया भिडभाडमा नहिँड्ने र यदि हिँड्नै पर्ने भयो भने आफू पर्सनली प्रोटेक्सन भएर हातमा पन्जा र मुखमा मास्कहरू लगाउने, यी आदि कुराले चाहिँ धेरै नै रोकिन्छ।
मास्क।
र कहीँ कतैबाट आइसकेपछि हातबाट मुखमा नसर्नलाई हात र मुखको कम्बिनेसन जस्तो सिगान पुस्ने उ गर्ने चाहिँ हात धोइसकेपछि अथवा सेनिटाइजर लगाइसकेपछि चाहिँ काम गर्नु पर्यो। यसको साथसाथै
भनेपछि सिधै हातमा हात कसैसँग मिलाउँदैमा सरिहाल्ने होइन, हातमा छ भने पनि साबुन पानीले हात धोयो भने त्यो निक्लिन सक्छ, मुखमा ल्याइयो भने मात्रै बल्ल सर्ने हो।
हजुर, मुख मात्र होइन नाकबाट पनि जान्छ है, यो फेको भनेको उसबाट भइहाल्यो।
नाकबाट।
हातमा लाग्यो भन्दा, हातमा कोरोना भाइरस देखियो भने हातमा जिउँदो चाहिँ हुन्छ नर्मल्ली, सर्ने काम गर्छ, तर त्यो मुखमा जान चाहिँ विशेष गरेर उ गर्नु हात र मुखको कन्ट्याक्ट चाहिँ हुनु पर्यो।
सफा हुनु पर्यो, हुनु पर्यो।
र अहिले विशेष गरेर यो सेनिटाइजरको बजारमा देखिन्छ नि, यही चेनलाई चाहिँ ब्रेकअप गर्ने, हातमा भइसक्यो भने पनि मुखमा नजाओस् भनेर ह्यान्ड सेनिटाइजरहरूको चाहिँ प्रयोग चाहिँ देखिएको छ।
प्रयोग गर्ने। बजारमा अहिले सबैका पसलहरूमा, सबै हस्पिटलहरूमा, सबै मेडिकलहरूमा, ब्याङ्कहरूमा हामी जहाँ छिर्दाखेरि पनि त्यो सेनिटाइजर प्रयोग गरेको हामीले देखिरहेका छौँ। यसको प्रयोगले हामी केही हदसम्म बच्न सक्छौँ।
केही हदसम्म बच्न सक्छौँ। यसको भनेको हातबाट कन्टामिनेसन हुँदाखेरि त्यो भाइरस सेनिटाइजरले चाहिँ भाइरसलाई डिसइन्फेक्टेड गर्ने काम गर्दछ।
साबुन पानी प्राप्त नभएको अवस्थामा साबुन पानी हामीसँग तुरन्तै उपलब्ध भएन भने हामीले त्यसको प्रयोग गर्ने हो।
होइन, यसमा चाहिँ अलिक दुई चारवटा भ्रम र यथार्थ भन्ने छन्। अब कोरोना भाइरस चाहिँ एकदम कन्टाजियस भाइरस हो, जुन चाहिँ साबुन पानी र सेनिटाइजर भन्छ, साबुनले चाहिँ पखालेर बाहिर फाल्ने हो र त्यो साबुन पानीले पनि एन्टिसेप्टिकको काम गर्दछ र हातमा भएको कीटाणु चाहिँ जुन भाइरस भने मैले त्यो चाहिँ बगाइदिन्छ र हामीले मुखमा फिको ओरल जुन नाक र मुखबाट नजाने भनेर देखिएको छ। र सेनिटाइजरले के गर्ने भन्दा त्यसलाई भएकोलाई यहीँ डिसइन्फेक्टेन्ट गरिदिने र दुइटैको प्रयोजन चाहिँ यदि सकिन्छ भने सुरुमा साबुन पानीले हात धुने अनि सेनिटाइजर प्रयोग गर्ने चाहिँ बेस्ट उपाय देखिन्छ।
त्यसपछि प्रयोग गर्ने।
र यसको साथसाथै अरू मेन कुरा के हो भन्दा भिडभाडमा नहिँड्ने, जस्तो सिनेमाघर, पार्टी प्यालेस, ग्यादरिङहरूमा को सङ्क्रमित भएको छ अहिलेको कुरामा हामीलाई थाहा छैन, त्योबाट बच्नु नै आफूसँग बचिन्छ। र अर्को कुरा चाहिँ यहाँ अघि मैले भन्न छुटाए जस्तो है, मान्छेहरूले सिम्पल जस्तो पाल्पामा कन्ट्याक्ट हिस्ट्री छैन, सिम्पल रुगाखोकी लाग्यो भने चाहिँ नआत्तिने, वर्षक घरमा बस्ने, तातो पानी खाने, झोलिलो कुराहरू प्रशस्त पिउने र हस्पिटलमा यदि कोरोनाको आशंका लाग्छ, ट्राभल हिस्ट्री छ भने चाहिँ भर्सक अहिलेको कन्टेक्स्टमा चाहिँ हस्पिटल नगइदिनु हुन, अनलेस मेडिकल इमर्जेन्सी। किनभने पाल्पामा एकदेखि कोरोनाको आफैले आफैलाई आशंका लाग्छ भने चाहिँ हस्पिटलमा नजाने, किनभने सिम्पल औषधि खाएर उसले धेरैलाई सार्न सक्ने क्षण देखिएको र मृत्यु पनि हस्पिटलमा रोगीहरू बढी हुनाले बढी मृत्युदर देखिनको लागि चाहिँ भर्सक सामान्य ज्वरो आयो भने आफै बचेर बस्न चाहिँ म विशेष गरेर रिकमेन्डेसन गर्दछु।
भनेको हजुर।
यद्यपि चाहियो भने चाहिँ हस्पिटल त जानु पर्यो, आकस्मिक सेवा बाहेक चाहिँ अन्य कुरालाई अहिले hospital, cinema hall, school, college अनि भोज भतेर यी आदि कुरामा चाहिँ नजानलाई म पर्सनली रिक्वेस्ट गर्दछु। र बच्ने भनेको मेन कुरा यही नै हो। जति आफू कोरोना नलागेको व्यक्तिसँग अथवा लागेको व्यक्तिसँग टाढा रहियो भने चाहिँ कोरोनाबाट बच्न सकिन्छ।
उनीसँग टाढा। भनेपछि यो डाक्टर साहबले जुन कुरा भन्नुभयो, सामान्य रुवाखोकी छ, रुगा लाग्यो भन्दैमा हस्पिटलमा चाहिँ आफूलाई शङ्का गरेर जानु पर्दैन, घरै बस्दा हुन्छ, घरै रेस्ट गर्दा हुन्छ, झोलिलो चिजहरू खाने, तातो पानी खाने, रुवालाई निको गराउनेतिर मात्रै लाग्दा हुन्छ, आफू शङ्का गरेर डराएर हस्पिटल पुग्नु पर्दैन भन्नु खोज्नु भएको।
हेर्नु, घरै रेस्ट गर्दा। हजुर।
डाक्टर साहब, यो हामीले अहिले अलिकति कुराकानी गरिरहेका छौँ, यो महामारीको रूपमा फैलिएको, चिनदेखि सुरु भएको अहिले झन्डै 167 देशमा पुगेको महामारी यो कोरोना भाइरस यदि भोलि नेपालमा कहीँ न कतैबाट यदि छिर्यो भने यसले नेपालमा कस्तो रूप लिन सक्छ, नेपालको सरकारको तयारी कस्तो देख्नुभएको छ, यहाँले तयारी कस्तो खालको छ?
अब नेपाल सरकारको तयारी चाहिँ अब राम्रै छ भन्नुपर्छ। अब यद्यपि अरू विकसित देशहरूले धेरै राम्रो गर्दा पनि, धेरै राम्रो तयारी गर्दा पनि त्यहाँ सङ्क्रमण फैलिएको, डेथ भइरहेको देखिन्छ। र नेपालको कन्टेक्स्टमा भन्नुपर्दा राम्रै छ भन्नुपर्छ। सतर्कता अपनाएको छ, मास्कहरू लगाउने, सूचना पम्पलेटहरू चाहिँ बाँडेको छ। यद्यपि रोग लागिसकेपछि चाहिँ कहाँ राख्ने, कति सङ्क्रमितको इस्टिमेसन कति हुन्छ भन्ने कुरा चाहिँ त्यो इस्टिमेट गरेको देखिँदैन। यद्यपि अब ल कतिजनालाई इस्टिमेट गर्यो भने कहाँ गर्ने, तिनीहरूले हेर्ने चिकित्सकहरूले के कसरी बचाउन सक्ने, यसको साथसाथै कति सचेतना फैलाउने, कति मान्छे भ्रमले दुःख पाइरहेका छन्, कति मान्छे यथार्थले दुःख पाइरहेका छन्, यी आदिमा नेपाल सरकारको कमजोरी चाहिँ धेरै नै देखिन्छ। र सूचनाको प्रवाह चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ यो विषयमा, महामारीमा। र सम्पूर्णतया अहिले देखिएको यो विशेष गरेर तीन तहका सरकार देखिएका छन्। तीन तहका सरकारले आफ्नो तरिकाले बचेका छन्। यद्यपि कतिपय कुराहरू भ्रममा छन्, कतिपय कुराहरू यथार्थमा छन्। भ्रम भएका कुराहरू कुनै पनि सरकार नबोलिदिने र यथार्थ कुराहरू मात्र बोलिदिने। र पहिला पनि सरकारहरूले के गर्नु पर्यो भन्दा शङ्का लाग्यो भने एक दुईवटा हस्पिटल तोक्ने, जहाँ चाहिँ सिम्पल कोरोना लागेको अथवा कोरोना सस्पेक्ट गरेको व्यक्तिहरू मात्र जाने, त्यहाँ नर्मल बिरामीहरू नजाने गर्नु पर्यो। र यदि लागिसकेको, जसलाई अघि मैले भनेको सिम्टम्सहरू देखिसकियो, मान्छेको सिरियस छ भने चाहिँ त्यसलाई बचाउन कति इक्विपमेन्टहरू चाहिन्छ, के के मेसिनहरू चाहिन्छ, के के दबाईहरू ट्रायलमा छन्, त्यो उपलब्ध गराउन एक ठाउँ ठुलो हस्पिटल खोलेर, जस्तो चाइनामा देख्नुभयो नि 3 दिनमा कोरोना भाइरसको उपचार गर्नलाई 10,000को बेड
दसौँ हजार अट्ने बिरामी अट्ने खालको हस्पिटल तयार भयो।
भयो, त्यस्तो चाहिँ नेपाल सरकारको देखिएको छैन। यद्यपि नेपालको महामारीको तयारी एकदमै फितलो छ, तर पनि नेपाल सरकारले आफूले सक्दो अहिले प्रत्येक जिल्ला प्रशासनमा जिल्ला सिडिओला सुरक्षा प्रमुखहरूलाई जिल्ला नछोड्ने उर्दी जारी गरेको छ। अनि यसको साथसाथै स्वास्थ्यकर्मीहरूलाई बिदामा नबस्ने उर्दी जारी गरेको छ। यी सानो तयारी भए पनि जुन यो अहिले विश्वभर 167 भन्दा बढी देशमा फैलियो, यो सानो तयारीले चाहिँ महामारी रोक्न चाहिँ एकदमै गाह्रो हुन्छ। र अर्को कुरा, यो महामारीको तरासले चाहिँ मान्छेहरूले बजारमा महँगी बढिरहेको छ। यसको साथसाथै खाने पिउनेको विशेष व्यवस्था पनि नेपाल सरकारले यदि कोरोनाको शङ्का लागेर बाहिर लान्छ भने त्यसको पनि ग्यारेन्टी गरिदिनु पर्ने, यो कुरामा चाहिँ एकदमै फितलो छ। र भोलि आफैले भन्नुपर्दा इन्डियाको नाका बन्द भयो भने के गर्ने, नेपाल सरकारले के गर्छ, यी आदि कुरामा नेपाल सरकारको अलि फितलो चाहिँ तयारी नै नभएको त भन्न मिल्दैन, कामहरू चाहिँ अलि फितलो नै छ,
जति धेरै हुनुपर्ने हो, जति सशक्त हुनुपर्ने हो त्यति भएको छैन र पनि फेरि रफ्तारमा आफ्नो अगाडि बढिरहेको छ।
छैन, रफ्तारमा आफ्नो रफ्तारमा अगाडि बढिरहेको छ। र कतिपय कुराहरू यो अहिले मिडियामा देखिएको छ, जो पनि आएर बोलेको छ, अनि यो कुरा चाहिँ सबैको एकहोड होस् भन्ने चाहिँ मेरो विशेष धारणा छ।
धारणा छ। डाक्टर साहब, यदि यो कोरोना भाइरस कसै व्यक्तिलाई लाग्यो अथवा कहीँ आयो भने यसको औषधि उपचार छ कि छैन, के छ यो? साँच्चै कि कोरोना भाइरस लाग्यो अनि व्यक्ति डराएर अतालिएर अब मेरो उपचार हुँदैन भनेर कतै घरमै बसेर ऊ मर्नुपर्ने स्थिति त होइन नि? यसको औषधि उपचार हुन्छ कि हुँदैन, के हुन्छ?
यसमा चाहिँ औषधि उपचार भनेको दुईटा प्रकारको हुन्छ। जुन कोरोना भाइरसलाई मार्ने औषधि भनौँ, जुन त्यो चाहिँ डेभलप भएको छैन। यदि श्वास फेर्न गाह्रो भयो भने मान्छेलाई अक्सिजन दिने अनि त्यो अरू एसोसिएटेड कम्प्लिकेसन्सहरू ट्रिट गर्न चाहिँ उपचार सम्भव छ। तर भाइरसलाई नै मार्ने, जस्तो कोरोना भाइरस लाग्यो त्यो कोरोना भाइरसलाई मार्ने औषधि चाहिँ अहिलेसम्म डेभलप भएको छैन। यद्यपि corona virus still a research topic हो, अब स्टिल अ रिसर्च टपिक हो। र जस्तो अहिले हामीले देख्यौँ चिनको जुन 10,000को अस्पताल बन्यो क्यापासिटीको कोरोना भाइरसले, त्यसले चाहिँ चिनमा मृत्युदर र कोरोनाको त्रासहरू चाहिँ धेरै नै घटाइदियो। र हामीले डाटा वाइज हेर्दाखेरि चाहिँ विशेष गरेर यसको मोर्टालिटी रेट 2 to 3% देखिएको थियो चाइनामा। तर अहिले यो इटाली र इरान अरू अरू देशमा चाहिँ डेथ रेट अलि बढेको छ, जुन चाहिँ 5 देखि 6%मा देखिन्छ। र एक दुईवटा कुराहरू यसमा कन्ट्रोभर्सी जस्तो के कुरा छ भन्दा चाइनामा लागेको भाइरस म्युटेट भएर खतरनाक खाले बनेको हो कि भन्ने कुरा पनि शङ्कामा छ। र यसको साथसाथै र उपचारै नहुने भन्ने चाहिँ होइन। जुन चाइनाको ट्रेन्डहरू हेऱ्यौँ, एराउन्ड 1 लाखजना चाइनिज सङ्क्रमित थिए, जसमध्ये 3000 मात्र मरेका छन्। र मर्नेहरूमा पनि धेरैजसो बुढापाकाहरू, जसको इम्युनिटी उमेर खाएका अनि इम्युनिटी कम्प्रोमाइज भएको भनेको शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम भएको ती आदिहरूको मृत्युदर चाहिँ बढी देखिएको छ।
अलि उमेर खाएकाहरू। क्षमता अलिकति।
र धेरै निको भएका पनि छन् हामीले डाटा वाइज कुरा गर्दाखेरि चाहिँ। र यसको उपचार सम्भवै नहुने भन्ने चाहिँ होइन। जस्तो सास फेर्न गाह्रो भएको बेला अक्सिजन पाएर बाँच्नु भने त्यो पनि राम्रो कुरा नै हो।
भनेपछि यसको उपचार औषधि नै पत्ता लागेको छैन, तर केही कुराहरू गरेर हामीले बिरामीलाई बचाउन सक्छौँ, उसलाई त्योभन्दा बढ्न नदिन सक्छौँ, यस्ता कुराहरू रहन सक्छ। अहिले बजारमा एउटा यस्तो खालको हल्ला पनि छ डाक्टर साहब, कहीँ रक्सी बढी पिएकालाई कोरोना भाइरस लाग्दैन, अनि माछा मासु नखानेहरूलाई पनि लाग्दैन, यस्तै यस्तै केही केही अभावहरू हुन् कि यस्तो हल्लाहरू पनि आइरहेका छन्। यो यथार्थ के हो यो?
त्यो चाहिँ एकदम कोरोना भाइरस सम्बन्धी भ्रम हो। यद्यपि अघि मैले भनिसकेको थिएँ सुरुमा यो कोरोना भाइरस चमेरो प्रजातिबाट देखिएको थियो र चाइनाको युवानमा चाहिँ मासुहरू धेरै नै कन्ज्युम हुने थियो र त्यो विशेष गरेर नपकाएको काँचो मासु भरसक आगोमा सेकेको हुनाले चाहिँ त्यो सर्ने रेट चाहिँ हाई भएको थियो। र कोही कोही भ्रमले के भन्छन् भन्दा अघि मैले भनेको थिएँ सेनिटाइजर भनेर भनेको थिएँ, त्यसमा रक्सी हुन्छ, रक्सीले डेथ गराउँछ भाइरसको, तर मुखबाट खाएर नाकमा डेथ गराउने चाहिँ होइन। र यसको साथसाथै अघि तपाईँले भनेअनुसार चाहिँ रक्सी खाएर कोरोना भाइरस निको हुन्छ अथवा कोरोना भाइरस लाग्दैन भन्ने चाहिँ त्यो भ्रम नै हो। यद्यपि काँचो मासुहरू पकाउने यी आदि कुराहरूले चाहिँ बेसरी पकाएर
मासुलाई चाहिँ सकेसम्म धेरै पकाएर खाने, रक्सीको सेवन नगर्ने, भरममा परेर यदि कतै रक्सीले चाहिँ ठिक गर्छ, यो त कोरोना भाइरस सर्दैन अथवा लागेको रहेछ भने निको गर्छ भनेर रक्सीको सेवन गर्नु पनि भएन, मासु काँचो मासु खानु पनि भएन, भनेको अलिअलि पाकेको मासु खानु भएन, धेरै राम्ररी पाकेको खानु पर्यो।
धेरै पकाएर नगर्ने, पाकेको
त्यो भयो भने पनि स्वास्थ्यलाई राम्रो गर्छ।
जीवाणुहरू मरेको, जुन कोरोना भाइरस सस्पिसियन छ भने त्यसबाट मरेको हुनु पर्यो। अर्को चाहिँ यो दुई तिनवटा भ्रम, गौमुत खायो भने केही हुँदैन, जस्तो गाईको पिसाब अनि यी आदि सबै कुरा भ्रम मात्र हुन्।
यो घरेलु उपचारको कुरा पनि छ नि डाक्टर साहब, सँगसँगै कस्तो पनि सुनिएको छ भने यो अब धेरै मान्छेहरू जब अतालिएपछि, जब आत्तिएपछि यसले होला, यसले होला, यसले होला भनेर पनि भन्ने गरेको सुनिन्छ। यो लसुन प्याजको, अदुवाको, टिमुरहरूको यस्ता जुन घरेलु चिजहरू छन् यसको अलिक प्रयोग बढी गऱ्यो भने हामी रोगसँग लड्ने क्षमता यसले वृद्धि गर्छ र रोगहरूले हामीलाई आक्रमण गर्दैन भन्ने पनि कुरा छन् नि, यो कति सत्यता छ यसमा?
सत्यता छ, तर कुन मेकानिजमबाट कसरी के गर्यो भन्ने कुरा चाहिँ मैले भन्न सक्दिनँ। अब कतिपय कुराहरू चाहिँ अब त्यो पुर्खादेखि चलिआएको वेद पुराणमा लेखिएको त्यो गलत छ भनेर मैले भन्न सक्दिनँ। तर लसुनले कोरोना भाइरसबाट कसरी बचायो, कोरोना भाइरसको के गर्यो, मार्यो कि के गर्यो भन्ने कुरा चाहिँ यो खुलेको चाहिँ छैन। यद्यपि रुगा लाग्दा हामी अझै पनि अब ज्वानो पानी खान्छौँ, तर कसरी ज्वानो पानीले काम गर्यो त त्यो कुरा मैले भन्न सक्दिनँ।
ज्वानो पानी खान्छौँ।
र यद्यपि सबसे कुरा भनेको स्वास्थ्यकर खानाले चाहिँ बचाउँछ। र अर्को कुरा लसुन अदुवामा चाहिँ एन्टिब्याक्टेरियल प्रपर्टी चाहिँ एन्टिब्याक्टेरियल र एन्टिभाइरल प्रपर्टी चाहिँ हुन्छ। तर कस्तो खाले एन्टिभाइरल हो त्यो कुरा चाहिँ मलाई त्यति धेरै आउँदैन। यद्यपि कुनै कतिपय कुराहरूमा चाहिँ अघि भन्नुभयो घरेलु उपचारहरू पनि राम्रै देखिन्छ। र अर्को विशेष कुरा भनेको घरेलु उपचारभन्दा पनि मान्छेको इम्युनिटी चाहिँ राम्रो भएको हुन्छ। यी आदि कुराले चाहिँ
यिनी घरेलु कुराहरू पनि
मैले गलत हुन् भनेर भन्न चाहिँ सक्दिनँ र सही हो भनेर चाहिँ कसरी सही हो भनेर कारण देखाउन चाहिँ जस्टिफाई दिन पनि सकिँदैन।
सक्दैन। जस्टिफाई दिन पनि सकिँदैन। डाक्टर साहब, यो कोरोना भाइरसकै कुरामा छौँ हामी आज। बढी जनताको अलि चासोको विषय पनि रह्यो। आज हामी यो सूर्यनगर टेलिभिजनको सरोकार कार्यक्रममा यही कोरोना भाइरसकै कुराकानी गरिरहेका छौँ। यो कार्यालयको तर्फबाट खास गरेर यहाँ कार्यरत रहेको जिल्ला अस्पताल छ, त्यसको यहाँ कार्यालय प्रमुख पनि हुनुहुन्छ, डक्टरका हिसाबले यहाँ प्रमुख हुनुहुन्छ। यो कार्यालयको तर्फबाट जनतालाई सूचना दिने कुराहरू, कोरोना भाइरसबाट बच्ने उपायहरू यिनी छन्, यो गरौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर केही सूचना प्रवाहहरू त्यो कार्यालयको तर्फबाट भएको छ कि छैन?
हामीले बेसरी हामीले सक्दो चाहिँ गरेका छौँ। हामीले अस्पतालमा बाहिरै बोर्ड बनाएर टाँसेका छौँ कोभिड जुन कोरोना भाइरस कोभिड-19बाट कसरी बच्ने। यद्यपि हामीले एफएमबाट पम्पलेटहरू बनाएर दिएका छौँ। अनि यसको साथसाथै हामीले प्रत्येक कोठामा कोभिडबाट बच्ने उपायहरू कसरी गर्ने के गर्ने भनेर भनेका छौँ। र अर्को कुरा चाहिँ हामी पूर्व तयारी, हामी एक त यो पब्लिक हेल्थको उसबाट नै बच्ने मात्र नभएर हामीले शङ्का गऱ्यौँ भने हामीले त्यहाँ गएर आइसोलेसन वार्डै बनाएका छौँ। यद्यपि त्यो चलाउन चाहिँ केही गाह्रो होला उस होला, तर हामीले यहाँबाट बुटोल पठाउन चाहिँ सेफली लाने गरेका छौँ। यसको साथसाथै हामीले जिल्ला प्रशासनसँग कोअर्डिनेट गरेर के गर्ने कसो गर्ने, यसको साथसाथै सम्पूर्ण सुरक्षा निकायहरूसँग के गर्ने भन्ने कुराले हामी पूर्व तयारीमा चाहिँ लागेका छौँ। र कार्यालयले आफूले सक्दो गर्ने हो। यद्यपि नेपाल सरकारकै तयारी फितलो छ र अर्को कुरा चाहिँ नेपाल सरकारको नियमभित्रै रहेर हामी गर्नुपर्ने हुन्छ। र धेरै इन्फर्मेसन जुन हामीले नेपाल सरकारले निकालेको बाहेक बाहिर भन्ने हुँदैन र पब्लिकलाई प्यानिक नगराउन आनन्दले कुरा गर्ने यी आदि काम चाहिँ गरेका छौँ।
गरेका छौँ। सूचना प्रवाह चाहिँ हामीबाट जति हामीले हाम्रो कार्यालयको क्षमता हो, जति हाम्रो पहुँच हो, त्यो अनुसार हामी चाहिँ गरेका छौँ।
राम्रो नै भएको।
यो कार्यालयमा हाम्रो हेल्थ डेस्कको रूपमा चाहिँ केही त्यस्तो राखेका छौँ ताकि सूचना त्यहाँ आउँदाखेरि थाहा पाउने गरी कोही बसेर तपाईँ नआत्तिनुहोस्, तपाईँ यो गर्नुहोस् भनेर डेस्क खडा छ हामीसँग।
हामीसँग हेल्थ डेस्क चाहिँ खडा छैन, किनभने हाम्रोमा यो अहिले हामी पम्पलेटहरू सबै बनाएका छौँ र हामीले अहिले पनि केसमा के छ भन्दा ज्वरो आएको बिरामीहरूलाई छुट्टै राख्ने होइन, स्क्रिनिङ गरेर यता जानुहोस् तपाईँलाई कोरोना हुन्छ भन्ने कुरा चाहिँ अहिले हामी छुट्याउन नभ्याएकै हो। र
हामीसँग के त्यसको इक्विपमेन्टको अभावले भयो कि?
इक्विपमेन्टको अभावले चाहिँ बेसरी नै छ। र अहिले चाहिँ विशेष गरेर यो थर्मल स्क्यानर भन्छ जुन टेम्परेचर रेकर्ड गर्नलाई, त्यो बजारमै पाइएको छैन, काठमाडौँमै छैन। र अब त्यो जनरली 5 देखि 6 हजार पर्नेलाई 30,000 हाल्छु भन्दा पनि किन्न नसकिने अवस्था छ। र सबै अनलाइन मगाउनेले पनि सर्टेज देखाएको छ, स्टक आउट भनेर देखाइसकेको छ। यी आदि कारणले चाहिँ हामीले हेल्प डेस्क अथवा हेल्थ डेस्क चाहिँ मेन्टेन गर्न चाहिँ सकेका छैनौँ। र अर्को कुरा चाहिँ म क्वालिटी सर्भिस दिनेमा यदि शङ्का लाग्छ त्यस्तो छ भने चाहिँ हामी आइसोलेट गरेर छुट्टै उपचार गर्ने व्यवस्था चाहिँ बनाएका छौँ।
चाहिँ मिलाएका छौँ। भनेपछि हाम्रो तयारी चाहिँ छ। हेल्थ डेस्क नभए पनि अरू आन्तरिक तयारीहरूभित्र तुरन्त यदि त्यस्तो बिरामी आइहाल्यो भने, शङ्का लाग्यो भने त्यसका लागि हामीले गर्नुपर्ने पूर्वाधारहरू, त्यसको लागि तुरन्त केही गर्नुपर्ने, बुटोल पठाउनु पर्नुभन्दा अगाडि गर्ने कामहरू हामीसँग सबै चाहिँ छ।
तयारी छ, आन्तरिक तयारीहरू हामीसँग सबै चाहिँ छन्। यद्यपि अर्को कुरा चाहिँ कोरोना भाइरसको हेल्प डेस्क भन्छ, जुन चाहिँ अब प्रत्येक बिरामीलाई आएर टेम्परेचर स्क्यान गरेर तपाईँलाई ज्वरो छ तपाईँ भित्र जान पाउनुहुन्न, छुट्टै उता जानुहोस् भन्ने कुरा चाहिँ हामीले गरेका छैनौँ। तर सङ्क्रमित लागेको उसलाई चाहिँ बचाउने आदि कुरा चाहिँ हामी लागि परेका छौँ।
हामी चाहिँ गरेका छौँ। डाक्टर साहब, हामी यो कार्यक्रमको करिब करिब आखिरीतिर पनि आएका छौँ। मैले एउटा कुरा यहाँलाई सोध्नै पर्ने भएको छ। यो खास गरेर कोरोना भाइरस यदि कोहीबाट सर्यो, कसैसँग सरेको छ भने उसमा पनि त्यो लक्षण देखिनलाई कति दिन लाग्छ होला?
अघि हजुरलाई भनिसकेको थिएँ, त्यसलाई इन्क्युबेसन पिरियड भन्छ है। अनि त्यसको चाहिँ 2 देखि 8 दिनसम्म चाहिँ लाग्छ। र सबै कोरोना भाइरस लाग्यो भन्दैमा चाहिँ त्यसलाई सिम्टम्स चाहिँ देखिएको हुँदैन। कोहीलाई सङ्क्रमित भयो, कसैलाई थाहै नभइकन त्यो आफै निको भएर पनि जान्छ र कोहीलाई चाहिँ एकदमै सङ्क्रमित देखाउँछ र कसैको मृत्यु नै हुने गर्दछ। यो सबै कुरा चाहिँ मान्छेको इम्युनिटी पिरियडमा हुन्छ र स्टडीको अनुसार चाहिँ जनरली 3 देखि 8 दिनमा चाहिँ सङ्क्रमितको घटना देखिन्छ र 14 दिनपछि चाहिँ भाइरस चाहिँ आफै रिकभरी भएर अथवा डेथ पनि हुनसक्छ र 14 दिनपछि चाहिँ नसर्ने चाहिँ बढी देखिएको छ।
के निको पनि रिकभरी पनि हुनसक्छ अथवा हुनसक्छ। डाक्टर साहब, हामी अब
र अर्को कुरा चाहिँ यो कोरोना भाइरसको रिसर्च भइरहेको छ, रिसर्चकै कुरा हो, यो सत्यता कति हो भन्ने कहीँ प्रुभन चाहिँ छैन। पहिला चाहिँ एउटा स्पेसिस मात्र देखिन्थ्यो भने अहिले 5वटा स्पेसिस देखिएको छ, ABCDE, जुन चाइनामा देखिएको भन्दा अहिले युरोपियन कन्ट्रिज र युएसमा देखिएको स्पेसिस फरक भएर फ्याटालिटी अथवा केस फ्याटालिटी रेट बढेको छ भन्ने कुरा पनि देखिएको छ। र यो केस फ्याटालिटी रेट बढ्दाखेरि चाहिँ मान्छेले सिम्टम्स देखिने टाइम उस चाहिँ जति हामीलाई थाहा छ त्योभन्दा फरक प्रेजेन्टेसन पनि हुन सक्दछ।
यो डाक्टर साहब, यो कस्तो पनि सुनिएको छ भने हामीले धेरै कुरा सुनेका कुरासँग जोडिएका छौँ। गर्मी लागेपछि अथवा तराई बेल्टमा अलिक गर्मी हुने ठाउँमा कोरोना भाइरसले आक्रमण कम गर्छ, चिसोमा बढी गर्छ भन्ने खालका चर्चा पनि हुने गरेका छन्।
होइन, चर्चा यो कुरा के हो भन्दा सबैले आफैले कोही विज्ञ भएर आन्सर दिएको चाहिँ होइन।
यो
अब त्यो मान्छेले जे देख्यो त्यही नै हुने हो। अब त्यो बेलामा जे लाग्यो त्यसलाई
जे लाग्यो त्यही बोल्यो, गर्मी लागेपछि हुँदैन, हिजो चिसोमा फैलिएको कारणले चिसोमै बढी हुन्छ भन्ने लाग्यो होला।
त्यो यद्यपि छैन। यो जस्तो कि त स्पेसिसमा म्युटेन्ट हुनु पर्यो, अघि मैले भने चाहिँ 5वटा स्पेसिस एकबाट अर्कोमा कन्भर्ट हुनु पर्यो। अब बाहिर भन्नाले अहिले कतारमा देखिएको छ, अनि इन्डियाको केरलामा देखिएको छ। त्यो भनेको चाहिँ के हो भन्दा गर्मीमा हुन्छ भन्ने चाहिँ देखिएको छ। र इभन उत्तर प्रदेश हो, उत्तर प्रदेशमा पनि देखियो भनेपछि चाहिँ त्यो गर्मी लागेपछि कोरोना भाइरस मर्छ देखिन्न भनेर चाहिँ त्यो मान्छेलाई जे लाग्यो त्यही बोलेको हो, होइन?
देखियो, त्यो गर्मी ठाउँ हो, अहिले गर्मी छ। मर्छ, त्यही बोलेको, त्यो यथार्थ चाहिँ होइन त्यस्तो।
यथार्थ चाहिँ देखिँदैन।
देखिँदैन।
इक्जाम्पल हेर्दाखेरि चाहिँ अब जुन देशमा फैलिएको स्थिति देखेर अहिले ब्राजिल गर्मी ठाउँ हो, त्यो ठाउँमा पनि देखिएको छ भनेपछि त त्यो यथार्थ चाहिँ नहोला, सत्यता छैन।
यसमा पनि सत्यता छैन, त्यही भनौँ होइन। अब हामीले हेर्दाखेरि
अब एकजनाले देखे आफूले उही यसमा चाहिँ कोरोना भाइरसको यो भ्रम के छ भन्दा चारवटा अन्धालाई हात छाम्न दियो भने कोहीले सुँड छाम्यो भने एउटा प्रेजेन्टेसन गर्छ, कान छाम्नेले सुपो जस्तो छ भन्छ, खुट्टा छाम्नेले खम्बा जस्तै छ।
त्यस्तै खालको,
यो कोरोना भाइरसको भ्रम पनि ठ्याक्कै नै त्यही त अघि मैले भने नि, ठ्याक्कै त्यस्तै नै छ।
त्यस्तै खालको। डाक्टर साहब, हामी श्रीनगर टेलिभिजन हेरिरहेका दर्शकहरूले जुन यो कोरोना भाइरसको विषयमा जानकारी लिइरहनु भएको छ, हामी यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हाम्रा आदरणीय दर्शकहरूलाई यहाँले यो कोरोना भाइरसको विषयमा केही छुटेका कुराहरू, केही अनुरोधहरू केही राख्न छ भने अन्तिममा राखिदिनुहोस् न त।
म बुँदागत रूपमा भन्दछु, सबसे पहिला भनेको कोरोना भाइरसबाट बच्न चाहिँ क्वारेन्टाइनमै बस्नु हो। क्वारेन्टाइन भनेको आफू अरू व्यक्तिसँग जति सम्पर्क कम भयो त्यति नै कोरोना भाइरसबाट बचिन्छ। र बच्नको लागि चाहिँ भिडभाड हुने ठाउँमा नजाने र यदि जानै पर्ने भने पर्सनल प्रोटेक्सन गरेर, जस्तो हातमा ग्लोभ्स लगाएर अनि त्यसपछि राम्रो खाले मास्क लगाएर र जाने गर्नु पर्यो। यसको साथसाथै के गर्नु पर्यो, स्वास्थ्यकर खानेकुरा खानु पर्यो, माछा मासुहरू पकाएर मात्र खाने बानी गर्नु पर्यो। र कहिलेकाहीँ बाहिर सुनेका भन्दा जस्तो रक्सी खाएर कोरोना भाइरस मर्छ ती आदि भ्रममा चाहिँ नपर्नु पर्यो। र अर्को कुरा मैले भन्न छुट्याएको थिएँ अघि, मास्कको कुरा छ। यो बजारमा मास्कको सर्टेज एकदमै देखिएको छ, जुन सर्जिकल मास्क भन्छ, अर्को चाहिँ N95 हुन्छ, अर्को चाहिँ कपडाको मास्क हुन्छ। दुईटा काम, N95ले मात्र कोरोनाको, N95 मास्कले चाहिँ कोरोनाबाट बचाउँछ, अरू चाहिँ मास्कले चाहिँ त्यही हो सानसाना धुलो धुवाँ अरू सिम्पल इक्विपमेन्टबाट चाहिँ बचाउने हो। र यो भ्रम
यो मेडिकल मास्कको कुरा गर्नुभयो नि यहाँले, यो मेडिकल मास्कहरू अहिले सर्टेजको अवस्थामा छ, प्राप्त छैन। त्यसमध्ये कपडाबाट बनेको मास्कहरू प्रयोग गर्दाखेरि हामी बच्न सक्छौँ?
बच्न सकिँदैन। अघि म यही कुरा चाहिँ क्लियर गर्न खोजेको थिएँ। कपडाको मास्कको साइज पार्टिकल्स खुलाउनु पर्यो, त्यो पोर हुन्छ नि, त्यो पोरबाट कति साइजको पार्टिकल्स पास हुन्छ र कति साइजको हुँदैन भन्ने केही खुलेको हुँदैन, दोस्रो कुरो। र अर्को कुरा चाहिँ र यो मास्कको व्यापारीकरण पनि बढी देखिएको छ यो कोरोना भाइरसको उसले गर्दाखेरि चाहिँ। र यो कुरा क्लियर नभएसम्म, र अर्को कुरा यो अहिले ढाकाको मास्क अथवा अरू कपडाको मास्क हुन्छन्, तिनी कपडै इन्फेक्टेड थियो कि क्लियर त छैन नि त। जुन सर्जिकल मास्कको कुरा थियो त्यो डिसइन्फेक्टेन्ट भएर आउँछ, हामीले प्रयोग गर्दा त्यसमा सङ्क्रमित भन्ने छैन। जुन अरू बनाएको टेलरमा सिलाउँदा त्यो टेबलमा पो अरू सङ्क्रमित थियो कि, त्यो अहिले ढाकाको मास्क प्रयोग गर्दाखेरि चाहिँ आइरन गरेर युज गर्न
गर्दा राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यो तातोले चाहिँ त्यसलाई चाहिँ कीटाणुहरू मारिदिन्छ।
त्यो कुरा तातोले चाहिँ मार्छ, र त्यो भएर त्यो चाहिँ एकदमै सेफ मोडलिङ हो। र मान्छेले मास्क पाएँ भनेर पहिला अरूले युज गरेको थियो कि थिएन, यी आदि कुरा कपडाको मास्कहरूमा यी रिस्क हुनाले यी सबै कुराबाट बच्न चाहिँ म विशेष अनुरोध गर्दछु।
हस्, धन्यवाद डाक्टर साहब। अत्यन्तै व्यस्त हुँदाहुँदै यहाँ यो कार्यालयकै बिचबाट श्रीनगर टेलिभिजनमा आएर अहिले विश्वमै फैलिएको महामारीको रूपमा चर्चामा चलेको कोरोना भाइरसको विषयमा आम दर्शकहरूलाई प्रश्न पारिदिनु भयो। यहाँलाई म यो कार्यक्रमतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको सरोकार कार्यक्रममा हामीले कोरोना भाइरसको विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूसँग भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।